कसलाई भूमाफिया भनेको हो? हिम्मत भए तपाईहरूले पनि सोधिदिनु पर्यो। हिम्मत भए फलाना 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 भनेर उसले भूमाफिया भन्न सक्नु पर्यो, होइन? होइन भनेदेखि उहाँको धेरै हिजो मेयर हुनुभन्दा अगाडिको धेरै कमी कमजोरीहरू छ। श्रृङ्खलाबद्ध फेसबुक स्ट्याटसमा मात्रै होइन, पत्रकार सम्मेलन गरेर उसलाई नाङ्गे झार पार्ने औकात पर्वत राईले राख्न सक्दछ। नाङ्गे झार पार्न। उहाँको जेठी श्रीमती कहाँ छ आज? उहाँले तपाईँको परिवार किन कतिजना भन्दाखेरि किन 3जना मात्रै भन्नुहुन्छ? उहाँको छोरी छैन? उहाँको जेठी श्रीमती छैन? सत्य कुरा बोल्नु सक्नुपर्छ। उहाँलाई मेरो चेतावनी हो, उहाँ कानुन मान्दैन भने हामी पीडित परिवार पनि हामी कानुन मान्नेवाला छैनौँ, प्रतिकारमा उत्रिन्छौँ। ल आज यति भन्दै मेरो दुई शब्द।
यथास्थितिमा राख्ने, कसैले पनि नसुने भनेर। अब त्यो निर्णय, त्यो फैसलाको विरुद्धमा अब स्थानीय सरकारको चाहिँ प्रमुखको नेतृत्वमै त्यहाँ गएर वृक्षारोपण कार्यक्रम हुन्छ। कमसेकम 272 घर परिवार पनि त यो धरानी जनता हो नि त, कि तिनीहरू चाहिँ होइनन् कि धरानको विकासको विरुद्ध त होइन नि त। कमसेकम उहाँसँग बोलाएर उहाँले अन्तर्क्रिया कार्यक्रम गरेर के हो यो कस्तो भन्ने कुरो वास्तविकता कुरा बुझेर उहाँ अगाडि बढ्दा हुने नि त। त्यो समय पनि नगर्ने अब यो कुरा छ। तर हाम्रो माग चाहिँ के छ भने अहिले निजी जग्गामा यो वृक्षारोपण गर्ने कामहरू चाहिँ रोकियोस्। त्यसपछि भोलि अदालतको फैसला जे आउँछ हामीले त अदालतको निर्णयलाई त स्वीकार्नै पर्छ नि त हामीले त। भन्नु त्यही त त्यो अहिले त्यो हामीले प्रेस मिट पनि बाँडेका छौँ होइन। त्यहाँ नमस्कार तथा न्यानो अभिवादन। आज छोटी मोरङ धरान 4मा नेपाल सरकारको आक्रमणका कारण हामी 272 घर परिवार पीडित हुने पुगेका छौँ। उक्त स्थानमा कसैले चिया पसलबाट प्राप्त रकम, कसैले पेन्सन आउँदा सञ्चय कोषबाट प्राप्त रकम र कसैले धरान इटरी तराई लगायत मोरङमा आफ्नो जग्गाहरू समेत बिक्री गरी प्राप्त रकमबाट कसैले 7 धुरीदेखि 1 कट्ठासम्म जग्गा आफ्नो आवास तथा होटल व्यवसायको लागि खरिद गरेका छौँ। अहिले आएर हामी पीडितलाई स्थानीय सरकारको प्रमुख र केही व्यक्तिहरूले भूमाफियाको संज्ञा दिँदै हामीलाई हाम्रो पीडामा नुनचुक छर्ने काम भएको छ। हामीले उक्त जग्गाहरू तपसिल संक्षिप्त दुई प्रमाणको आधारमा खरिद गरेका। हामीलाई स्थानीय सरकारले न्याय दिन नसके पनि भूमाफिया भन्ने शब्द प्रयोग नगरियोस् र उक्त जग्गामा हाल सर्वोच्च अदालतको मिति 2079 10 24 गते हाल उक्त स्थानको जग्गालाई यथास्थिति राख्ने भनी भएको आदेशको विपरीत स्थानीय सरकार प्रमुखको नेतृत्वमा निजी जग्गामा वृक्षारोपण हुने कार्यलाई अविलम्बन रोकियोस् भनी हामी यसै पत्रकार सम्मेलन मार्फत जोरदार माग राख्दछौँ। एकमा जिल्ला प्रशासन कार्यालय इनौरा, जिल्ला विकास समितिको कार्यालय सुनसरी, मालपोत कार्यालय सुनसरी इनौरा विरुद्ध सर्वोच्च अदालतबाट मिति 67 साल चैत्र 27 गते माननीय न्यायाधीश श्री कल्याण श्रेष्ठ र कमलनारायण दासद्वारा फैसला। दुईमा सर्वोच्च अदालतको निर्णय पश्चात भूमि सुधार तथा व्यवस्थापन विभागद्वारा मिति 2068 4 1 गते मालपोत कार्यालय इनौरालाई रोक्का रहेको जग्गा फुक्का गर्न पत्र 4। तिनमा पुनः जिल्ला विकास समितिको कार्यालय सुनसरीको तर्फबाट प्रेम प्रसाद भट्टराईले पुनर्रोपण गरी पाउँ भनी सर्वोच्च अदालतबाट दिन भएको निवेदन उप सर्वोच्च अदालतको पूर्ण इजलासबाट मिति 2069 साल साउन 8 गते पुनर्रोपण गरी हेर्ने निष्ठा प्रदान गर्न मिलेन भनी फैसला आएको। चारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आयोग टङ्गालमा परेको उजुरी सम्बन्धमा आयोगले मिति 2069 4 8 गते सर्वोच्च अदालतबाट फैसला भएको हुँदा यस आयोगबाट कुनै निर्णय गर्नु नपर्ने भनी मिति 2070 7 5 गते आयोगबाट निर्णय। पाँचमा वन तथा भू संरक्षण मन्त्रालय परेको उजुरीको सम्बन्धमा मिति 2072 7 20 गते चलम 5704बाट वन तथा भू संरक्षण मन्त्रालयलाई नेपालको संविधान 2072 धारा 126 अनुसार सर्वोच्च अदालतले दिएको फैसला पालना गर्नुपर्छ भनी महान्यायाधिवक्ता कार्यालयबाट राय प्राप्त भएको। छमा स्थानीय सरकारबाट प्राप्त घरबाटोको सिफारिस भई सोको आधारमा हामीले जग्गा खरिद गरेको हो। प्रार्थी मैले उहाँहरूलाई यहाँ भनेको छु, अन्य प्रमाणहरू पनि आवश्यक परेमा उपलब्ध गराउने छौँ भनेर गरेका छौँ। र नगरपालिकाले त्यो मिति चाहिँ मैले यहाँ गरिरहेको छु, त्यो तपाईँको छ भनेर अरू प्रमाणहरू तपाईँलाई चाहियो भने हामी अन्य दिन जान्छौँ, सक्छौँ। अहिले तर हामी नियमको स्थानीय सरकारको विरुद्धमा चाहिँ छैनौँ हामी। फेरि अहिले तपाईँको यसको नकारात्मक सन्देश चाहिँ नजाओस्, स्थानीय सरकारको विरुद्धमा हामी होइन, हामी यति मात्रै हो।
नेपालको राज्य कानुनले गरेको कुरालाई हामीले मान्नुपर्छ भन्ने हाम्रो मान्यता हो र 272 घर परिवारले हामीले न्याय पाउनुपर्छ, यति हो। आज त्यहाँ 10 धुर जग्गा किन्ने, 7 धुर जग्गा किन्नेलाई पनि भूमाफिया भनेको छ सजिलैसँगले। यो छ हाम्रो चाहिँ, यसरी हामी चाहिँ पीडित भएको छौँ है। लगभग हाम्रो कुरा चाहिँ यति नै हो है। तपाईँले यो चाहिँ अब मिडिया साथीहरूले हाम्रो आवाजलाई सम्बन्धित स्थानहरूमा पुर्याइदिनुहोस्।
ऊ विक्रम दाइ, एउटा प्रश्न सोधेँ मैले होइन, जस्तो तपाईँहरू त अब जग्गा किन्नु पीडित, तपाईँहरूकै त्यहाँ मञ्चमा बस्नुहुन्छ जगत दाई, त्यो माफिया मध्येमा एकजना त उहाँ पनि हो त नाइके जगत राई होइन, अनि नयन कुमार राईसँग उ गर्नुभएको, अनि तपाईँहरू पीडितसँगै उ गर्नुहुन्छ, अनि त्यसरी चाहिँ यहाँ दुईवटा कुरा आयो त।
हजुर लु भन्नुहोस्।
अब पर्वत दाइले होला सायद, होइन भने सोध्नु।
उहाँहरू को कसले कसरी गर्नुभयो त्यो हामी जग्गा किन्नेलाई सारा फेरिस्ता हेरेर सारा कागजपत्र पल्टाएर हामीले त्यो हेऱ्यौँ है, कसले बेच्नुभयो, कसरी आयो त्यो जग्गा। खालि के हो भनेदेखि हामी सर्वोच्च र नगरपालिका अनि अख्तियारले क्लिन चिट दिइसकेपछि यो किन्नुहुन्छ भन्ने मान्यता, अर्थात् नेपालको सर्वोच्च अदालत भनेको नै होला नि त सर्वोपरि। त्यसैले गर्दाखेरि सर्वोच्चले दिइसकेपछि हैन, भूमि सुधारले पनि निर्णय गरेर पत्र पठाइसकेपछि अनि नगरपालिकाले पनि 12 बिघा दिने भनेर निर्णय गरिसकेपछि हामीले त्यो जग्गा लियौँ है। लिइसकेपछि फेरि पछि रोका भयो, रोका भएर अहिले हाम्रो सर्वोच्चमा विचाराधीन छ। विचाराधीन भइरहेको अवस्थामा हामीले को भूमाफिया, को दलाल हैन, को बिचौलिया, त्यसमा हामी आवश्यक परेको अवस्थामा हामी जाने नै छौँ र हाम्रो जानुपर्ने बाध्यता पनि छ। किन भन्नुहुन्छ भनेदेखि यो यदि सट्टा भर्न दिएको भए लगत कट्टा किन गरिएन? त्यो कुन निकायको गलत छ? यदि लगत कट्टा नगरेको कुरा हो भनेदेखि पुनरावेदन सर्वोच्चले र अख्तियारले किन क्लिन चिट दियो अनि नगरपालिकाले 12 बिघा चाहिँ दिने तिमीहरूलाई भनेर किन निर्णय गरियो? त्यो निर्णय गरिसकिएपछि त हामीले त भोग चलनको लागि हामीले त स्वतः पाउनुपर्ने अवस्था हो खास भन्यो भने। त्यसले गर्दाखेरि यो को को दोषी छ हैन, को को भूमाफिया, को को बिचौलिया भन्ने कुराहरू चाहिँ तपाईँ साथीहरू पनि धरानलाई माया गर्ने मान्छे हुनुहुन्छ, धरानकै मान्छेहरू हुनुहुन्छ, तपाईँहरूले पनि यसमा हामीलाई सहयोग गर्नु पर्यो। ल एउटा कुरा म के भन्छु भने धरानलाई हामीले स्वच्छ, सफा, हराभरा अनि पानीको कुरा उठ्दै गर्दाखेरि यहाँ तपाईँहरूले पनि कुरा उठाउनुपर्छ जस्तो लाग्छ। त्यो कुरा के हो भनेदेखि त्यो छोटी मोरङ लगभग त्यहाँ 12 बिघा छ त्यो डाँडामा, त्यहाँदेखि मासतिर डाँडामा पुरै घरहरू बनिराखेको छ। हामी सबैभन्दा फोहोर पानी कहाँबाट खाँदैछौँ भन्दाखेरि हाम्रो धरान 4 भेडेटार बजार, जबकि त्यहाँबाट चाहिँ सिधै हाम्रो के अरे मुहानमा फोहोर बगेर आउँछ। त्यसको लागि तपाईँहरूले के आवाज उठाउनुहुन्छ? मेयरलाई के उठाइदिनु पर्यो। र एउटा कुरा, यो भूमाफिया को को हो भन्ने कुरा सरकारले कारवाही गर्दै लानु पर्यो। हामी अन्तिममा किन्ने मान्छेहरू, हामी बेचबिखनको लागि किनेकै होइन, हामीले बेचबिखनको लागि किनेको पनि होइन र किनेको बेचेको पनि छैन, किनेर बेचेको पनि छैन। त्यो समय नपुगेर पनि होइन, किनभने यहाँ तपाईँहरू हुनुहुन्छ, हामी पहाडबाट आएको मान्छे अलिकति तराईमा गर्मी गर्मी जस्तो पनि महसुस हुन्छ मधेसमा, धरानमा। अनि यसो पहाडकै खेतमा गएर हैन, पछि बुढेसकालमा गएर बसौँ, त्यहाँ केही व्यापार हुन्छ भने व्यापार गरौँ भनेर हामीले लिएको अवस्था हो। तर अहिले चाहिँ है। अहिले चाहिँ नगर प्रमुख जस्तो मान्छे कानुनलाई मिचेर मैमत्ता भएर है दसौँ हजार पचासौँ हजार मान्छे आइदिनु हुन, आएर त्यहाँ वृक्षारोपण गर्न हुन भनेर उहाँले जुन कुरो आह्वान गरिरहनु भएको छ त्यो कुरामा तपाईँहरूले पनि सचेत हुनुपर्ने कुरा के हो भनेदेखि जो पीडितहरू छौँ हालको लागि, भोलि सरकारले हामीलाई पीडित देख्छ कि देख्दैन, तर तत्कालको लागि हामी पीडितै। किन भन्दाखेरि सर्वोच्चले नै फैसला गरेर हामी किनेको हुनाले हामी पीडित हो। त्यहाँ हामी पीडितहरू त्यहाँ गएर हाम्रो जग्गा संरक्षणको लागि हामी जाँदै गर्दा मेयर त मुठभेडतिर पनि जानुभएको हो कि जस्तो लाग्छ। यसको जिम्मेवारी भोलि कसले लिन्छ? मुठभेड भयो भने यसको जिम्मेवारी कसले लिन्छ? त्यो मेयरले लिनुपर्छ। मेरो विचारमा मेयरले लिनुपर्छ। र मेरो पनि आज तपाईँहरू मार्फत नै के आह्वान छ भनेदेखि जो जो पीडित हुनुहुन्छ 0 पोइन्टदेखि माथि जलाधर क्षेत्र भनेर रोक्का गरिएको छ, जो जो हुनुहुन्छ धरानभरिको र धरान बाहिरको अनि मेरो साथीहरू, मेरो आफन्तहरू पर्सि शनिबार बिहान 6 बजे छोटी मोरङमा आएर बिरुवा रोप्ने भन्दा पनि नम्बरी जग्गामा किन रोप्ने त्यो कुरालाई चाहिँ मेरो आफन्तहरूले पनि यहाँ नगर प्रमुखलाई सम्झाइदिनु हुन्छ भन्ने म अनुरोध गर्दछु। मेरो जे जति साथीभाइ आफन्तहरू हुनुहुन्छ पर्सि शनिबार हजारौँ हजारको सङ्ख्यामा आएर यो मेयरको दमन विरुद्ध प्रतिकार गर्नको लागि पनि म पीडित र मेरो आफन्तहरूलाई अनुरोध गर्न चाहन्छु। अब रह्यो कुरा अर्को कुरा के हो भने अहिले हाम्रो हर्क साम्पाङ मेयर हुनुभएको छ, त्यो उहाँको पपुलारिटीले चाहिँ भएको होइन। के हो भनेदेखि काङ्ग्रेसले एमालेलाई, माओवादीले काङ्ग्रेसलाई घात गरे अनि काङ्ग्रेसकोले काङ्ग्रेसलाई नै घात गर्दै गर्दाखेरि त्यो डस्टबिनको भोटले जितेको मान्छे धेरै कुरा ठुलो ठुलो भुइँ नगर्दा हुन्छ।
उ त्यो छिर्नु न,
अब अघि तम तयार छु भन्ने कुरा म जानकारी गराउँछु।
उ त्यो झ्यालदेखि निक्लिनु न।
तपाईँ युट्युबमा हर्क साम्पाङ हाई हाई भइरहनु भएको छ, तर वास्तविक धरानको अवस्था के हो? तपाईँको 2055 सालमा पेट्री सेट भन्ने कुरो चाहिँ आवश्यक छैन है भनेर फ्याँकिसकेको कुरा हर्क साम्पाङ आउने बित्तिकै लाखौँ लाख खर्च गरेर एउटा बत्ती बाल्नुभयो अनि थप्पडी मार्नुभयो। त्यो पेल्ट्री सेटको के अर्थ छ? तपाईँको के अरे यहाँ भालु खोलाबाट पानी ल्याउनु भयो, त्यहाँ जब कि हिउँदमा के अरे कमिला हिँड्छ। अहिले बर्खामा उहाँले भन्नुहुन्छ बिजुलीको के अरे बिल कम गर्नको लागि मैले यहाँबाट ल्याएको हो भन्नुहुन्छ, पखुवा खोलाबाट ल्याउनु भयो, त्यो पखुवा पनि बिजुली कम गर्नुको लागि भन्नुहुन्छ। तपाईँहरू पत्रकार जस्तो बुद्धिजीवी साथीहरू र हाम्रो पीडित साथीहरूले के बुझ्नुपर्छ भनेदेखि आज बर्खामा पखुवा खोलाको पानी ल्याउनै पर्दैन, भालु खोलाको पनि पानी ल्याउनै पर्दैन। किनभने यो सेउती र सर्दुमा पानी फालाफाल नानी केटाकेटी बगाउने, मान्छे बगाउने पानी बगिरहेको हुन्छ। यस्तो अवस्था छ। अर्को कुरा, जब बर्खा हुन्छ तब फोहोर मैला सबै आएर अहिले डेङ्गु जस्तो, झाडा पखाला जस्तो कुराहरू चाहिँ हामी फोहोर पानीको लागि, फोहोर पानीको कारणले गर्दाखेरि आज धरान आक्रान्त छ। यति बेला हामीले ल्याउनु पर्ने, हामीले प्रयोग गर्नुपर्ने पानी सफा पानी होइन, स्वच्छ पानी होइन। स्वच्छ पानी, सफा पानी खाने हाम्रो नैतिक अधिकार हो कि होइन? हाम्रो अधिकार त हो नि। र किन त्यो फोहोर पानी नै, धमिलो पानी नै हामीलाई बाँडिँदैछ? त्यस कुरातिर पनि सचेत भइदिनु हुन म यहाँहरूलाई, पत्रकार साथीहरूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। अर्को कुरा रह्यो तपाईँको उहाँले के अरे पानी ल्याउने रे, को कहाँको ल्याउनु भयो अरे, कहाँसम्म आइपुग्नु ल्याइपुर्याउनु भयो मलाई त्यो थाहा छैन। तर हामीले कोकाको लागतमा कोकाबाट पानी ल्याउँदै गर्दाखेरि जम्मा आउने त 3 इन्ची पानी होला नि, 6 इन्चीको पाइप। तर त्यही लागतमा हामीले तल यहाँ अमा खोला, हाम्रो तल यो 17देखि तल अमा खोला यत्रो पानी भएर बग्छ। हामी त्यहाँ माछा पनि मार्नु गएको छौँ, माछा पाइन्छ, झिङ्गे माछा पाइन्छ। त्यसको शिरशिरबाट हामीले पानी ल्याएको भएदेखि आजको बर्खामा हामीले स्वच्छ पानी पनि खानु पाउँथ्यौँ। र अर्को कुरा चाहिँ त्यही पैसाले कम्तीमा पनि 12 देखि 16 इन्ची पानी आइपुग्थ्यो। त्यो 3 इन्ची पानी 11को ट्याङ्कीमा झर्छ कि झर्दैन? त्यो पानी फेरि माथि 16को ट्याङ्कीमा पम्पिङ गर्ने हामीसित क्षमता छ कि छैन? खालि एकछिन ढुङ्गा बोक्यो, फोटो खिच्यो, अनिखेर त्यहाँदेखि रुखमा गएर सुतिदियो, फोटो खिच्यो। मेयर भनेको त्यस्तो हुन्छ? तपाईँ हेर्नुहोस्, आज म तपाईँलाई एउटा केराबारी गाउँपालिकाको एउटा उदाहरण दिन चाहन्छु। केराबारी गाउँपालिकामा एउटै मात्रै खोला छ, एउटै खोला चाहिँ। त्यो खोलामा बालुवा ढुङ्गा गिटी 18 करोडदेखि 22 करोडसम्म ठेक्का लाग्छ। उहाँहरूले त्यसैको आधारमा आफ्नो गाउँपालिकालाई विकास गरेर लगिरहनु भएको छ। आज हामीसित 5वटा खोला छ, 5वटा खोला हामीले रोकेर त्यो हामीलाई के फाइदा भइरहेछ? त्यो आखिर बगेर गइरहेछ, इटरी पुगिरहेछ, यता चकरघाटी पुगिरहेछ, त्यो रोकेर के फाइदा छ? अनि गाविस के अरे नगर उपमहानगरपालिकालाई गाउँपालिका भयो भने पनि झर्छ भने पनि झारौँ न भनेर त्यस्तो लिडै कुरा गरेर हुन्छ। अनि अर्को कुरा चर्चको कुरा उठिरहेछ, कोहीले छेत्री बाहुन भनेर गाली गर्नुहुन्छ, कोहीले के भनेर गाली गर्नुहुन्छ। उहाँलाई मेयर मान्न लायक छ कि छैन भन्ने कुरा पनि अब त प्रश्न उठ्न थालिसक्यो। उहाँलाई हामीले नगर प्रमुख मान्ने कि नमान्ने भन्ने कुरा अवस्था आइसक्यो। कोहीले चमारे भन्नुहुन्छ, उहाँलाई यो वाक स्वतन्त्रता, उहाँलाई जे पाए त्यही बोल्नको लागि अधिकार कसले दियो? अब हामी धरानवासीले हर्क साम्पाङलाई बहिष्कार गर्नुपर्ने दिन आइसकेको छ र बहिष्कार मात्रै होइन, प्रतिकार पनि गर्नुपर्ने अवस्था छ। त्यसै कारण एक नम्बर क्षेत्रभरिको साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हर्क साम्पाङको कानुन विपरीत पाइलाहरूमा अर्थात् उसले गर्ने निर्णयहरूमा हामी सबै एक भएर निर्णय गर्नुपर्छ। अब हामी अर्को कुरा म तपाईँहरूलाई यहाँ के जानकारी गराउन चाहन्छु भने, देश विदेशमा रहनुभएको धरान प्रेमी दाजुभाइ दिदीबहिनीहरूले धरानमा खानेपानी आउँछ भनेर भन्दै गर्दाखेरि उहाँहरूले आफ्नो छोराछोरीको स्कुलको फी, आफ्नो घाँस घटाएर, घाँस काटेर, कतिजनाको घर बन्दै गरेको होला, घरको किस्ता काटेर हर्क साम्पाङज्यू पानी खुवाउनुहोस्, पानी ल्याउनुहोस् भनेर विदेशमा रहनुहुने आमा दिदी बहिनी दाजुभाइहरूले पठाउनु भएको पैसा, उहाँ आफै मेयर हुनुहुन्थ्यो, उहाँले नगरपालिकालाई चाहिँ मेयर कोषमा पैसा चाहियो भनेर उहाँ आफै उफ्रिने मान्छे, त्यो आएको पैसा मेयर कोषबाट सञ्चालन गरिदिएको भए उहाँलाई के जान्थ्यो? किन गर्नु भएन? यो कुरा त शोचनीय छ नि त। उहाँको के अरे मान्छे, उहाँको के अरे काम कारिन्दा अर्थात् उहाँको सहयोगी, खोलाको पैसा खोलामा गयो, तेरो बाउको के भयो भनेर त्यो पैसा कहाँ गयो भनेर खोज्दै गर्दाखेरि कहाँ गयो भनेर भन्नुहुन्छ। नगर प्रमुख जस्तो मान्छेले यसरी बोल्नु मिल्छ कि मिल्दैन? कानुनभन्दा परतिर गएर अर्काको जग्गामा वृक्षारोपण गर्नु मिल्छ कि मिल्दैन?
मिटिङमा छ, एकछिनमा कुरा गर्छु। म एउटा मिटिङमा छु।
मिल्छ भनेदेखि भोलि जताततै अराजक भइरहँदाखेरि जसको पायो त्यसको जग्गामा बिरुवा फलफुल लगायत खेतीपाती गर्दै गर्दाखेरि त्यसको जिम्मेवारी कसले लिन सक्छ? यहाँहरूलाई म अन्तिममा एउटा अनुरोध गर्न चाहन्छु,
त्यो हाम्रो रोशन अधिकारीसँग र रोशन अधिकारीले उच्च अदालतमा चाहिँ स्टे अर्डरको माग गरेको थियो र त्यो चाहिँ आज जारी भइसकेको छैन। त्यसको त्यो चाहिँ तपाईँलाई जानकारी सायद लिएर आउँदै हुन्छ, तपाईँ छिटो आउनुहोस् न भनेको छु। यहाँ हाम्रो पत्रकार साथीलाई पनि त्यो स्टे अर्डरको फोटोकपी दिनुहोस् भनेको छु, सायद चाहिँ दिनुहुन्छ होला तपाईँहरूलाई। त्यो स्टे अर्डर चाहिँ जारी गरिसक्यो उच्च अदालतले।
पत्रकार महासङ्घलाई तत्कालै उपलब्ध गराइदिन्छौँ हामी एक घन्टाभित्र।
मगाइदिनुहोस् भनेको छु। ल त्यति नै मैले
सबै कुराहरू। अब मेरो चाहिँ मान्यता के हो भने म त्यहीँ छोटी मोरङवासी हो। अघि कुरा उठिरहेको छ, छोटी मोरङवासी हो। त्यो ऐतिहासिक शुद्धिकरण चाहिँ शुद्धिकरण राजा कुराले त्यहाँ चाहिँ नै छुन्छ। ऐतिहासिक ठाउँ हो, सांस्कृतिक धार्मिक ठाउँ हो। अब त्यो ठाउँको हामी पीडित मान्छे म हो र यता मेरो भतिज पनि हुनुहुन्छ। र अर्को मान्यता के हो भने धरानको पानी उपभोक्ताले स्वच्छ सफा पानी पिउनु पाउनुपर्छ, उनीहरूको नैसर्गिक अधिकार हो, यो पाउनुपर्छ, मेरो पनि मान्यता हो। र अर्को यो क्षेत्रमा 20वटा खोलाहरू छन्, 20वटा खोलाहरू छन्। यहाँ धरानमा कति पानी चाहिन्छ भने मिनिमम दिनमा 5000देखि 7000 पानी चाहिन्छ। भनेपछि त्यो चाहिँ कम्तीमा चैत वैशाखमा 5000 मेन्टेन हुने पानी छ यहाँ। उहाँले देख्नुहुन्न, मैले अस्ति पनि भनेको छु। त्यो एउटा कुरो भयो। अर्को चाहिँ यो सरदुर दलालको एरियामा शिरमा सबभन्दा धेरै बिरुवा रोप्ने मेरो पहलमा जगत राई, यो सामुदायिक वनको अध्यक्ष म त्यहाँ थिएँ। 47 सालमा 10,000, 48 सालमा 10,000, 49 सालमा 10,000 गरेर अहिले चाहिँ नि तपाईँहरू हेर्न सक्नुहुन्छ, म देखाउँछु। हामीले बिरुवा रोपेको यता त आएर काट्ने भइरहेको छ ठुल्ठुला। अनि चाहिँ अहिले सिस्रिक्कै एउटा बगानमा बिरुवा रोपेर छ भने पानी आउँछ के? उहाँ हाम्रो हर्क साम्पाङ मेयर हो, मेयर अथवा जनप्रतिनिधि कति संवेदनशील हो, कति बोल्नु पर्छ भन्ने कुरो चाहिँ उहाँले हेक्का राख्नुपर्ने हुन्छ। हामीले पनि जिम्मेवारी केही निभाएको मान्छे हो कि संवेदनशील कति हुनुपर्छ भन्ने कुरो चाहिँ नि उहाँले बोध गर्नुपर्छ।
लगायत हाम्रो देशको अख्तियार जस्तो कार्यालयले त्यो ठाउँलाई क्लिन चिट दिइसकेपछि हाम्रो पैसा खस्या हो र हर्क साम्पाङले कसलाई भूमाफिया भनेको हो? हिम्मत भए तपाईँहरूले पनि सोधिदिनु पर्यो। हिम्मत भए फलाना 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 भनेर उसले भूमाफिया भन्न सक्नु पर्यो, होइन? होइन भनेदेखि उहाँको धेरै हिजो मेयर हुनुभन्दा अगाडिको धेरै कमी कमजोरीहरू छ। श्रृङ्खलाबद्ध फेसबुक स्ट्याटसमा मात्रै होइन, पत्रकार सम्मेलन गरेर उसलाई नाङ्गे झार पार्ने औकात पर्वत राईले राख्न सक्दछ। नाङ्गे झार पार्न उहाँको जेठी श्रीमती कहाँ छ आज? उहाँले तपाईँको परिवार किन कतिजना भन्दाखेरि किन 3जना मात्रै भन्नुहुन्छ? उहाँको छोरी छैन? उहाँको जेठी श्रीमती छैन? सत्य कुरा बोल्न सक्नुपर्छ। उहाँलाई मेरो चेतावनी हो, उहाँ कानुन मान्दैन भने हामी पीडित परिवार पनि हामी कानुन मान्नेवाला छैनौँ, प्रतिकारमा उत्रिन्छौँ। ल आज यति भन्दै मेरो दुई शब्द
त्यो हाम्रो रोशन अधिकारीसँग र रोशन अधिकारीले उच्च अदालतमा चाहिँ स्टे अर्डरको माग गरेको थियो र त्यो चाहिँ आज जारी भइसकेको छैन। त्यसको त्यो चाहिँ तपाईँलाई जानकारी सायद लिएर आउँदै हुन्छ, तपाईँ छिटो आउनुहोस् न भनेको छु। यहाँ हाम्रो पत्रकार साथीलाई पनि त्यो स्टे अर्डरको फोटोकपी दिनुहोस् भनेको छु, सायद चाहिँ दिनुहुन्छ होला तपाईँहरूलाई। त्यो स्टे अर्डर चाहिँ जारी गरिसक्यो उच्च अदालतले।
पत्रकार महासङ्घलाई तत्कालै उपलब्ध गराइदिन्छौँ हामी एक घन्टाभित्र।
मगाइदिनुहोस् भनेको छु। ल त्यति नै मैले।
सबै कुराहरू। अब मेरो चाहिँ मान्यता के हो भने म त्यहीँ छोटी मोरङवासी हो। अघि कुरा उठिरहेको छ, छोटी मोरङवासी हो। त्यो ऐतिहासिक शुद्धिकरण चाहिँ शुद्धिकरण राजा कुराले त्यहाँ चाहिँ नै छुन्छ।
ऐतिहासिक ठाउँ हो, सांस्कृतिक धार्मिक ठाउँ हो। अब त्यो ठाउँको हामी पीडित मान्छे म हो र एकदम मेरो भतिज पनि हुन्छ। र अर्को मान्यता के हो भने धरानको पानी उपभोक्ताले स्वच्छ सफा
हजुर।
पानी पिउनु पाउनुपर्छ, उनीहरूको नैसर्गिक अधिकार हो, यो पाउनुपर्छ, मेरो पनि मान्यता हो। र अर्को यो क्षेत्रमा 20वटा खोलाहरू छन्, 20वटा खोलाहरू छन्। यहाँ धरानमा कति पानी चाहिन्छ भने मिनिमम दिनमा 5000देखि 7000 पानी चाहिन्छ। भनेपछि त्यो चाहिँ कम्तीमा चैत वैशाखमा 5000 मेन्टेन हुने पानी छ यहाँ। उहाँले देख्नुहुन्न, मैले अस्ति पनि भनेको थिएँ। त्यो एउटा कुरो भयो। अर्को चाहिँ यो सर्दुर दलालको एरियामा शिरमा सबभन्दा धेरै बिरुवा रोप्ने मेरो पहलमा जगत राई, यो सामुदायिक वनको अध्यक्ष म त्यहाँ थिएँ। 47 सालमा 10,000, 48 सालमा 10,000, 49 सालमा 10,000 गरेर अहिले चाहिँ नि तपाईँहरू हेर्न सक्नुहुन्छ, म देखाउँछु। हामीले बिरुवा रोपेको यस्तो त आएर काट्ने भइरहेको छ ठुल्ठुला। अनि चाहिँ अहिले फिस्रिक्कै एउटा बगानमा बिरुवा रोपेर छ भने पानी आउँछ के? उहाँ हाम्रो हर्क साम्पाङ मेयर हो, मेयर अथवा जनप्रतिनिधि कति संवेदनशील हो, कति बोल्नु पर्छ भन्ने कुरो चाहिँ उहाँले हेक्का राख्नुपर्ने हुन्छ। हामीले पनि जिम्मेवारी केही निभाएको मान्छे हो कि संवेदनशील कति हुनुपर्छ भन्ने कुरो चाहिँ नि उहाँले बोध गर्नुपर्छ।